हामी कसरी अगाडि जाने होला भन्दा दुई तिनवटा कुरा गऱ्यो भने हुन्छ। कस्तो कुरामा हाम्रो फन्डिङ अहिले जरुरी छ भन्दा म के देखिरहेको छु भने नेपालको सबैभन्दा ठुलो रिसोर्स भविष्यमा के हुनसक्छ भन्दा टुरिज्म। त्यो टुरिज्म पनि म के देख्छु भने सबभन्दा मान्छे बढी घुम्न को जान्छ, कहाँ जान्छ भन्दा नजिकका मान्छे नजिक ठाउँ जान्छ। धेरै धनीहरू त यहाँ आउँदैनन्, तर मिडल इन्कम ग्रुप इन्डिया चाइनाका मान्छे सबभन्दा धेरै नेपाल आउन सक्छ र जहाँ सबभन्दा धेरै जनसङ्ख्या
Hardik IVF and Fertility Center, where miracles come to life.
छ। 50 करोड मान्छे, के अरे 50 लाख मान्छे इन्डिया, 50 लाखबाट मान्छे चाइनाबाट आउन सक्ने सम्भावना छ, तर हामीसँग इन्फ्रास्ट्रक्चर छैन। यदि 50 लाख मान्छे इन्डियाबाट या 50 लाख चाइनाबाट रेगुलरली 10 वर्ष 15 वर्ष आउने स्थिति हो भने हाम्रो इकोनोमी के हुन्छ? There is the possibility. हामी ठुल्ठुला कुरा गरिरहेछौँ, लो ह्याङ्गिङ फ्रुट जो सजिलो सम्भव छ, जसलाई अलिकति मात्रै एटेम्प्ट गर्दाखेरिमा पनि अगाडि जान सक्ने सम्भावना छ, त्यसलाई हामीले इग्नोर गरिरहेछौँ अथवा अनदेखा गरिरहेछौँ। अब त्यसमा लाग्नुपर्छ। फोर्थ इकोनोमी भयो, अब थर्ड होला। इन्डिया राइजिङ छ, चाइना पनि छ र नजिक छ। त्यसो भएले त्यो सम्भावनालाई ध्यानमा राखेर हाम्रो अबको क्लेम, अबको दाबी केमा हुनु पर्यो भन्दा हामी टुरिज्म, त्यो पनि हामी यो छिमेकको टुरिज्ममा चाहिँ बढी फोकस गर्ने, त्यो इन्फ्रास्ट्रक्चरमा हामी जाने, त्यस प्रकृतिको चाहिँ फन्डिङमा हामी गयौँ भने सायद हामीलाई फाइनेन्स पनि त्यसको लागि चाहिएको छ। त्यसै गरी हामीलाई अर्को भनेको एग्रिकल्चरै हो, हामीलाई रिफर्म गर्नुपर्ने। एग्रिकल्चर रिफर्मको लागि हामीलाई चाहिएको छ, किन अहिले पनि हामी ट्रेडिसनल टाइपको फार्मिङ छ, हाम्रो चेतना छैन, हाम्रा प्रोडक्टहरू कसैले खाँदैनन्, किन भन्दा क्वालिटीको हिसाबले, सबै हिसाबले। हिजो अस्ति एउटा ग्रुप यहाँ आएको थियो विदेशी, नेपाली प्रोडक्ट किन्छु भनेर मैले चाहिँ यसो परिचय गराइदिएको, तिम्रो सामान नै खाँदैनौँ हामी भने। सर्टिफिकेसन छ भने छैन। कति फर्टिलाइजर हाल्ने, कति चाहिँ पेस्टिसाइड हाल्ने, कहिले हाल्ने, कुन बेला टिप्ने, केही पनि हिसाब किताब छैन। र हाम्रो यो क्राइटेरियाले दिँदैन। तिम्रो प्रोडक्ट हामीले 8 अरब मान्छे विश्वमा छन्, खाना मान्छे खानै जन्मिया हो, जति पनि लान्छौँ हामी, के गर्नु, तर तिम्रो क्वालिटीले हामीलाई, हाम्रोमा चाहिँ यो चाहिँ वर्जित छ। पहिला त उनीहरूले क्वालिटी माग गर्छन्, तिम्रो छैन। यो हामीले ट्रेन्ड गर्नुपर्ने खाँचो होला। यसमा हाम्रो चाहिँ के भने क्यापेबिलिटी चाहिँ डेभलप गर्नको लागि, क्यापेसिटी डेभलप गर्नको लागि, इन्हान्स गर्नको लागि हामीलाई पैसा चाहिएला। यसमा हामी चाहिँ के भनेदेखि जाउँ। अब तेस्रो हाम्रो हाइड्रो होला, हाम्रो एजुकेसन होला, यी केही कपल अफ एरियाजमा हामी फोकस गरेर हामी गयौँ भने पूर्वाधारको कुरा अघि चर्चा भएको छ। पूर्वाधार पनि अब ह्याफाजार्ड पूर्वाधार बनाएर पूर्वाधारमा हुने खर्च अथवा चाहिँ पुँजीगत गर्ने खर्च चाहिँ यो के अरे उपलब्धिमूलक हुन्छ भन्ने एउटा व्याख्या छ, त्यो गलत कुरा हो।